कारगिल विजय दिवस लगायत हाम्रो जुन चाहिँ धरनाको दुई दिनको धरनाको आज प्रथम दिनको जुन चाहिँ कार्यक्रम यहाँ जन्तर मन्तरको पुण्य जुन चाहिँ प्राङ्गणमा हाम्रो प्राङ्गणमा भइराखेको छ र यसै कार्यक्रमको आजको मुख्य अतिथिको रूपमा हाम्रो गोर्खाल्याण्ड राष्ट्रिय मञ्चको मुख्य सल्लाहकार साथै उहाँको श्रीमती लगायत हाम्रो गोर्खाल्याण्ड राष्ट्रिय मञ्चको संयोजक लगायत मेरा साथी सहसंयोजक लगायत नारी प्रभारी र जति पनि गोर्खाल्याण्ड राष्ट्रिय मञ्चको प्रतिनिधिगण यहाँ हुनुहुन्छ र साथै गोर्खाल्याण्ड राष्ट्रिय मञ्चको आह्वानमा जति पनि यहाँ दिल्ली एनसीआरको सह सङ्गठित जति पनि यहाँ उपस्थित हुनुहुन्छ, विशेष गरेर हाम्रो जीएसएसएसको प्रतिनिधिगण लगायत विशिष्ट व्यक्तिहरू लगायत जति पनि यहाँ आज धरनामा उपस्थित हुनुहुन्छ सबैलाई म अरुणाचलको लगायत गोर्खाल्याण्ड राष्ट्रिय मञ्चको पक्षबाट सबैलाई म एकदम अभिनन्दन र सबैलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष गरेर आजको यो मञ्चमा म के भन्न चाहन्छु भन्दाखेरि यहाँ यो जुन चाहिँ जन्तर मन्तरको जुन चाहिँ यो पुण्यभूमिमा विगतको दिनहरूमा तपाईँहरूले मलाई यहाँ बारम्बार देखिरहनु भएको छ होला, जति पनि यहाँ गोर्खाल्याण्डको मुद्दामा लिएर यहाँ जति पनि यहाँ धरना प्रदर्शन भइराखेको थियो, हरेक धरना प्रदर्शनमा म यहाँ उपस्थित थिएँ अरुणाचल प्रदेश गोर्खा वेलफेयर सोसाइटीको नाममा। र पछाडि गएर तपाईँको हामीले नोटिसको एउटा आह्वानमा यहाँ एउटा हामीले जन्तर मन्तरमा आसामको आक्सु लगायत हाम्रो अरुणाचल नर्थ इस्टको अर्गनाइजमा यहाँ हामीले एकचोटि यहाँ ठुलो हामीले धरना पनि प्रदर्शन गरेको थियौँ। जसको पश्चात गएर आजको दिनमा जीएसएसएस को जुन चाहिँ निर्माण भएको छ र विशेष गरेर हामीले यो देख्नु पायौँ, जति पनि धरना आन्दोलन जति पनि गर्दै गयो सबै तपाईँको विफल भएर गएको हामीले विगतको दिनहरूमा देखेर पाएर आइरहेको छु। र खास गरेर भन्नुभन्दा हाम्रो अरुणाचलमा तपाईँको अहिले 1,20,000 हाम्रो गोर्खा उहाँ बसोबास गर्नुहुन्छ र हरेस मानिसकेको थियो, हरेस खाइसकेको थियो। हामीले पनि नाना धरमको कुराहरू उहाँ सुन्नु पाएँ। तर आज म यो मञ्चदेखि नै गोर्खाल्याण्ड एक्टिभिस्ट समूहलाई म यहाँबाट नै तपाईँको धन्यवाद ज्ञापन गर्न चाहन्छु कि उहाँहरूले जुन चाहिँ हाम्रो गोर्खाल्याण्डको मुद्दा जुन चाहिँ सेलाइसकेको मुद्दालाई गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले यसलाई अझै अगाडि बढाएर लग्यो र धेरैपल्ट हाम्रो मिटिङ डिस्कसन भएको पश्चात आज एउटा गोर्खाल्याण्ड राष्ट्रिय मञ्चको एउटा यहाँ तपाईँको निर्माण भएर विशेष गरेर यसमा हाम्रो नर्थ इस्ट इन्डिया लगायत अल ओभर नेसनको इन्डियाको जति पनि हाम्रो गोर्खाल्याण्ड राष्ट्रिय मञ्चमा प्रतिनिधि गर्नुहुँदैछ। खुसीको कुरा छ आजको दिनमा यसलाई नेतृत्व हाम्रो भारतवर्षको गोर्खा समुदायले गर्नुहुँदैछ, गोर्खा व्यक्तिहरूले गर्नुहुँदैछ। किन भन्दा पहिला जति पनि गोर्खाल्याण्डको मुद्दामा हामीले दार्जिलिङमा एपिक सेन्टर राखेर उहाँको प्रतिनिधिहरूलाई, उहाँको पोलिटिकल लिडरहरूलाई, उहाँको नन पोलिटिकल लिडरहरूलाई हामीले इन्भल्भ गर्दाखेरि बेला बेलामा हाम्रो यो मुद्दा चाहिँ तपाईँको सेलाएर गयो, हराएर गयो। र हाम्रो जति पनि उहाँ हाम्रो मेम्बर्सहरू हुनुहुन्छ उहाँहरूलाई हामीले रिप्लाई दिनु धेरै गाह्रो भइसकेको थियो। तर आज यो जुन चाहिँ हाम्रो गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको उद्योगमा उहाँको जुन चाहिँ अर्गनाइजमा हाम्रो जुन गोर्खाल्याण्ड राष्ट्रिय मञ्च जुन चाहिँ बन्यो, यसलाई म एकदम नै सराहनीय गरेर यसलाई म एकदम नै अगाडि बढाएर तपाईँको सबैलाई म यही एउटा आश्वासन दिन चाहन्छु र विश्वासको साथमा कि भोलिको दिनमा गोर्खाल्यान्डको मुद्दा गोर्खाल्यान्ड ल्यायो भने हाम्रो गोर्खाल्याण्ड राष्ट्रिय मञ्चले नै लिन सक्छ भन्ने मलाई एकदम नै सक्षम र मलाई पूर्ण मलाई विश्वास छ।
जय गोर्खा!
जय गोर्खा! यसै सन्दर्भमा यो महिनाको तपाईँको 17 तारिकको दिन हाम्रो जुन चाहिँ पार्लियामेन्टको जुन चाहिँ हाम्रो तपाईँको युनियन मिनिस्टर हुनुहुन्छ मिस्टर किरेन रिजिजू, उहाँ चाहिँ मेरो एकदम नै आफ्नो क्लासमेट, मेरो बेन्चमेट पनि हुनुहुन्छ र उहाँलाई मैले एउटा दरखास्त एउटा मैले उहाँलाई चढाएको थिएँ कि जुन चाहिँ गोर्खाल्याण्ड राष्ट्रिय मञ्चको ब्यानरमा तपाईँको हामीले एउटा मैले एउटा उहाँलाई एउटा आवेदन गरेको थियो कि यो मनसुन सेसनमा गोर्खाल्यान्डको मुद्दालाई जसै गरे पनि तपाईँले त्यहाँ लिएर आउनुपर्छ र यसको एउटा बिल आउनुपर्छ भनेर। र अहिलेसम्म तपाईँको त्यसको केही चर्चा त भएन, रिप्लाई त आएन, तर भए पनि उहाँले एकदम नै पोजिटिभ रूपमा हेर्नु भइराखेको छ। र भाग्यशाली फोर्चुनेटली तपाईँको 3 दिन अगाडि, अस्तिको दिन 2 दिन अगाडि म जहिले उहाँबाट तपाईँको डिब्रुगढबाट म जब फ्लाइटमा यहाँ आउनुको लागि म तयारी थिएँ त हाम्रो इस्टर्न पार्लियामेन्टको तपाईँको सांसद एमपी तापिर गाउज्यू उहाँलाई भेटेँ। मसँग हाम्रो नारी प्रभारी उहाँ हाम्रो एडभोकेट अरुणा राई बहिनी पनि सँगै थिए। त उहाँसँग मेरो कमसेकम 15 मिनटको मेरो उहाँसँग डिस्कसन भयो। उहाँले पनि एकदम पोजिटिभ वेमा उहाँले बात राख्नुभएको छ। र त्यसै गरी मेरो भन्नेको तात्पर्य के छ भन्दा जति पनि स्टेटको अल ओभर इन्डिया भारतवर्षको हाम्रो गोर्खा समुदाय जो पनि उहाँ अर्गनाइज छ उहाँहरूलाई म एउटा यहाँबाट यही मञ्चबाट म आह्वान गर्न चाहन्छु, आफ्नो आफ्नो स्टेटको जति पनि मेम्बर अफ पार्लियामेन्ट हुनुहुन्छ उहाँहरूलाई तपाईँहरूले आफ्नो समुदायको हिसाबमा तपाईँहरूले उहाँहरूलाई एउटा बिन्ती चढाउनु जरुरी छ कि संसदमा अहिले यो मनसुन सेसन पार्लियामेन्ट सेसनमा पनि तपाईँको कहीँ न कहीँ बिल नआए भने पनि हाम्रो अनरेबल एमपी राजु विष्टज्यूसँग हाम्रो गोर्खाल्याण्ड राष्ट्रिय मञ्चको डेलिगेट्सले उहाँलाई भेट गरेर उहाँलाई अलरेडी जनाइसकेको छ, तपाईँले यो जुन चाहिँ गोर्खाल्यान्डको मुद्दालाई तपाईँले यो मनसुन सेसनको पार्लियामेन्टमा 0 आवर्समा भए पनि तपाईँले यो मुद्दालाई राइज गर्नु जरुरी छ। र म यहीँदेखि हाम्रो अनरेबल एमपी राजु विष्टज्यूलाई पनि म यहाँबाट आह्वान, उहाँलाई म एपिल र उहाँलाई म भन्न चाहन्छु, तपाईँले यो गोर्खाल्यान्डको मुद्दालाई यसै मनसुन सेसनको पार्लियामेन्ट सेसनमा तपाईँले 0 आवर्समा भए पनि गोर्खाल्यान्डको मुद्दालाई तपाईँले राइज गरेको हुनुपर्छ। र यसै मञ्चदेखि म सिधै हाम्रो भारतको प्रधानमन्त्रीज्यूलाई पनि म यहाँबाट सिधा नै म उहाँलाई पनि आह्वान गर्न चाहन्छु कि हाम्रो गोर्खाल्यान्डको मुद्दा, गोर्खाल्याण्ड तपाईँले जसै गरे पनि हामीलाई तपाईँले जुन चाहिँ भन्नुभएको थियो, अघि पूर्व वक्ताहरूले भनेर जानुभयो, गोर्खाका सपना मेरा सपना भनेपछि हाम्रो सपना चाहिँ अरू केही छैन, हाम्रो सपना छ गोर्खाल्याण्ड, ओन्ली वान एजेन्डा गोर्खाल्याण्ड। र तपाईँहरूले देख्नुहुँदैछ हाम्रो उत्तर पूर्व भारतमा आजको दिनमा सोसियल मिडियाको मार्फत पनि तपाईँहरूले देख्नुहुँदैछ होला, अरुणाचल, आसाम, नागाल्यान्ड, मणिपुर हरेक स्टेटमा हाम्रो गोर्खालाई कस्तो अत्याचार हुँदैछ भनेर तपाईँले देख्नुहुँदैछ होला। एक मात्र के हो भन्दाखेरि उहाँको जनतालाई, उहाँको मेम्बरहरूलाई हामीले यो बुझाइराखेको छु, हाम्रो जुन चाहिँ लेजिटिमेट राइट जो पाउँछ मात्र एउटा गोर्खाल्याण्ड जब हाम्रो एउटा राज्य जब गठित हुन्छ तबै गएर हाम्रो यो लालचना जो छ हाम्रो त्यो हटिन सक्छ। र एउटै मुद्दा हो हाम्रो गोर्खाल्याण्ड। आजको दिनमा हामीलाई फोरेनर्सको ट्याग लगाइराखेको छ, इलिगल इमिग्रेन्ट्स भन्दैछ, तपाईँले देख्नुहुँदैछ होला सोसियल मिडियाको मार्फत। अरुणाचलमा पनि तपाईँको गोर्खाहरूलाई अब इलिगल इमिग्रेन्ट्सको ट्याग लगाउँदैछ, गोर्खाहरूलाई पनि उहाँदेखि तपाईँको अहिले खेदाउ गर्नेको तपाईँको त्यो हिसाबको अहिले चालचलन चल्दैछ। मणिपुरमा तपाईँले देख्नुहुँदैछ मणिपुरको गोर्खालाई कति अत्याचार हुँदैछ। हस्तक्षेप हाम्रो गोर्खाल्याण्ड राष्ट्रिय मञ्चले गरिरहेको छ, बारम्बार तपाईँले देख्नु भइराखेको छ होला। र म यही मञ्चबाट तपाईँको जति पनि हाम्रो गोर्खास हुनुहुन्छ अल ओभर इन्डिया नेसन वाइडको। हाम्रो मात्र तपाईँको पढाइ लेखाइ गरेर मात्र हाम्रो डक्टर, इन्जिनियर, एडभोकेट मात्र बन्ने होइन। हाम्रो यो पनि एउटा आह्वान छ र हाम्रो तपाईँको एउटा यो एउटा सोच छ कि हाम्रो जुन चाहिँ गोर्खा सन्तान पोलिटिकल पार्टीमा लिडर्स तपाईँको एउटा सानो सानो ग्राम पञ्चायत मेम्बरदेखि लिएर माथि एमएलएसम्म, एमपीसम्म पनि पुग्नु हाम्रो एकदमै आवश्यकता छ आजको दिनमा।
जय गोर्खा।
त्यही कारणले तपाईँले देख्नुहुँदैछ, हाम्रो अरुणाचल गोर्खा वेलफेयर सोसाइटीले आजको दिनमा अरुणाचल जस्तो जग्गामा, विजयनगर भन्ने जग्गामा आजको दिनमा हाम्रै सोसाइटीको एकजना प्रेसिडेन्ट हुनुहुन्थ्यो भरत छेत्री, तपाईँहरूले भेट्नुभयो होला। उहाँलाई यसपालि हामीले पञ्चायतमा, उहाँलाई हामीले यसपालि जिल्ला परिषद मेम्बर उहाँलाई बनाएर हामीले उहाँलाई जययुक्त गराए। र साथै 17 जना अनअपोज ग्राम पञ्चायत मेम्बर विजयनगरमा। त्यसै गरेर तपाईँको अरुणाचलको नामसाई भन्ने जिल्लामा जहाँ हाम्रो डेपुटी चिफ मिनिस्टर बस्नुहुन्छ चौना मेनज्यू, उनको जग्गामा पनि आलुबारी भन्ने एउटा जग्गा छ, त्यसमा आजको दिनमा हाम्रो 14 जना हाम्रो उहाँ तपाईँको ग्राम पञ्चायत मेम्बर आजको दिनमा हुनुहुन्छ। र यसै गरेर धेरै अगाडिको सप्ताह पनि थियो, आसाममा तपाईँले देख्नुभयो, अरू जग्गातिर पनि तपाईँको जुन चाहिँ हाम्रो एमपीमा, एमएलएमा जुन चाहिँ हाम्रो गोर्खासहरू जो स्ट्यान्ड गर्नुहुन्छ, उहाँहरूलाई पनि हामीले कुनै हालतमा पनि उहाँहरूलाई हामीले अगाडि लगेर जानु जरुरी छ। र हामीलाई लाग्दछ, किनभने हाम्रो पोलिटिकल विङ, पोलिटिकल सपोर्ट पनि हामीलाई धेरै जरुरी छ। र त्यसै कारणले तपाईँको हाम्रो मान्छे सांसद हुनु पनि जरुरी छ, मेम्बर अफ लेजिस्लेटिभ एसेम्ब्लीमा पनि जरुरी छ, ग्राम पञ्चायत लेभलमा पनि जरुरी छ। अरू तपाईँको धेरै स्टेटमा यो कमजोर हुनेको कारणले हाम्रो तपाईँको मुद्दालाई अगाडि चर्काउनु पनि सकेको छैन। र साथै जति पनि स्टेट छ, स्टेटको जति पनि अर्गनाइज हाम्रो जो गोर्खा समुदाय आजको दिनमा यहाँ अलिकति हाम्रो प्रेजेन्स कम्ती देखिँदैछु, तर भए पनि हाम्रो नर्थ इस्ट इन्डिया, नर्थ इस्टको चाहिँ यहाँ तपाईँको म्याक्सिमम यहाँ आइसक्नु भएको छ। र त्यसै गरेर आउने दिनमा अरू पनि जति पनि अल ओभर इन्डियाको स्टेटको जति पनि हाम्रो गोर्खा समुदाय छ, उहाँको जुन चाहिँ प्रतिनिधि, उहाँको जुन चाहिँ बुद्धिजीवी, त्यही संस्थाको जुन चाहिँ प्रेसिडेन्ट, सेक्रेटरी लगायत जति पनि एक्जिक्युटिभ मेम्बर्सहरूलाई मेरो यहाँबाट आह्वान छ कि तपाईँहरू पनि आउने दिनमा तपाईँहरू पनि यहाँ गोर्खाल्यान्डको मुद्दामा तपाईँहरूले पनि सहयोग र तपाईँको सहभागी भएर गोर्खाल्यान्डको मुद्दामा तपाईँहरूले साथ दिनुहुन्छ भन्ने यो दुई शब्द राख्दै मेरो यो छोटकरीमा जुन चाहिँ मेरो एउटा समय थियो, यो म यतिमा म समाप्त गर्न चाहन्छु। र जति पनि यहाँ उपस्थित हुनुभएको छ सबलाई म गोर्खाल्याण्ड राष्ट्रिय मञ्चको तर्फबाट म हृदयबाट नै तपाईँलाई सबलाई म धन्यवाद र अभिनन्दन गर्दै मेरो छोटकरीमा यतिमै म समाप्त गर्दछु। धन्यवाद।